ए बुढी देऊ न, के देऊ, छिटो देऊ न।
छि, उता जाऊ, अस्ति भर्खर दिएको होइन?
अस्ति मात्रै दिएको भनेर हुन्छ? हिजो पनि खायौँ, आज पनि खायौँ, मलाई त्यस्तै हो क्या, चाहियो भने चाहियो चाहियो, देऊ न बुढी।
मान्छेलाई यहाँ कति गाह्रो भइरहेछ, दिन्न भनेपछि दिन्न दिन्न, जाऊ।
डाँडामा घाम आइसक्यो, पातके बुढो भने मागेर बसेको छ। अरे नमाग्नु मागेपछि दिनेले नि दिनु नि। यो फिर्ता दादाको बिहे त गर्छु भन्ने हो। गाउँले सबैलाई फिर्ता दे फिर्ता दे भन्दा भन्दै कसैले फिर्ता दिएको होइन। फिर्ता दादासँग पैसा छैन भनौँ भने पनि गाउँले सबै छक्क पर्ला भन्दा के गर्ने होला।
ओहो दादा नमस्ते।
दादा नमस्ते। फिर्ता चाहिँ कसले तेरो बाउले भन्छ?
होइन होइन, त्यस्तो होइन, हजुरको फुर्सद छ कि छैन भनेर सोधे मात्र हो।
फुर्सद छ।
त्यसो भएदेखि तलतिर मल बोक्न पो जाने हो कि?
ए मल बोक्न जाने?
अँ।
ल त्यसो भए हात तान। फिर्ता चाहिँ त्यो ल।
ए फिर्ता म अवश्य दिन्छु।
दिन्न भनेपछि दिन्न दिन्न, जाऊ। अस्ति भर्खरै दिएको नि त्यत्रो पैसा कहाँ लगेर गयो? आफूले कति गाह्रो भइरहेछ ऋण तिर्नलाई।
तिमीले चाहिँ मलाई के गर्न खोजेको? पहिला बिहे गर्नुभन्दा अगाडि यो गरौँ त्यो गरौँ, यो दिन्छु त्यो दिन्छु भन्थ्यौ, अहिले के दिन्नौ?
तिमीले पनि कम्ती गरेको हो र? जवानीको फोटो देखाएर मर्ने बेला मारेर जाने बेला मलाई लिएर आयो। तिमीलाई कम त गरे हो र? दिन्न भनेपछि दिँदै दिन्न, दिन्न भनेको सुनेन, दिन्न।
त्यसो भए मलाई देऊ नि त, ढौँडा ढौँडा दिँदै दिँदैन, के गर्ने? लौ लौ फुट्ट।
दिन्न नि, के दिन्न नि, मलाई त दिनन्।
अनि मलाई त चाहियो नि भाडा, के गर्ने? भाडै नदिने भन्छ। तिमीलाई समातेपछि त भाडै माग्न बिर्सिन्छ भने बा। तर तिमीले एउटा ठुलो गल्ती गरे, जवानीमा म जस्तो मान्छेसँग ह्यान्डसमसँग बिहा गर्न छोडेर त्यस्तो बुढो मान्छेसँग बिहा गर्नुहुन्छ तिमीले?
तपाईँभन्दा 5 वर्ष मात्रै कान्छो हुनुहुन्छ मेरो बुढो।
का
क्या नगर्ने दिपा।
ले आज पनि भाडा माग्नु बिर्स्यो, फेरि गयो, के गर्ने होला? अरे राम राम, लौ लौ फुट्ट। का बुढो चाहिँ साह्रै भाग्यमान, बुढी चाहिँ त्यसले पाएकै भयो। बुढीलाई समाउँदा त कस्तो नरम, आहा। तर मेरो बुढीलाई समाउँदा त दाउरा समाते जस्तो छ। लौ लौ फुट्ट। तर बुढी चाहिँ पाएकै हो, भाडा नदिए पनि अरू चिज चाहिँ दिन्छ जस्तो छ। का।
आफू त सहयोगी मान्छे, हेर केटा खाउँ खाउँ लाउँ लाउँ भन्नेमा काम गरेको केटा, म सहयोग गराउँछु ल है।
सहयोगी मान्छे एउटा केटी देख्नु हुँदैन, सहयोग गर्न पर्ने। यो कोट लाए त थौमा त मै हिरो छु नि, तर फिर्ता चाहिँ दे ल।
नानी के हेरिरहेको? आफू त सहयोगी मान्छे,
मकै भाँचिरहेछ देखेन, पराल लाउँदैछु गाईलाई हाल्नलाई।
मुख मात्रै राम्रो छ, रिस त नाकको टुप्पोमै रहेछ नि, गरी खान्न नि यिनले। आफू त सहयोगी मान्छे लाग्यो अन्त।
ए बुढी छिटो देऊ नि, के छिटो देऊ, हे तेरी उज्यालो हुन लागिसक्यो, मान्छेले सुन्यो भने के भन्लान्?
तिमीलाई अस्ति पनि दियो, हिजो पनि दियो, के आज पनि दियो? के तिम्रो मिसिन हो म?
हे तेरी उज्यालो भइसक्यो के, गाउँलेहरूले नि के सुन्लान् के भन्लान्?
के हामी तिमीलाई दिँदैन भनेपछि दिँदै दिँदैन, जे गर्न मन लाग्छ गरे हुन्छ।
साला बुढाका बुढाहरू जतिखेर नै मागिरहेकै हुन्। यो फिर्ता दादाको बिहे किन भएन भनेर त यस्ता बुढाहरू छन्, सारा यिनीहरूले नै ओगटेर बसेका छन्। के हुन्थ्यो बिहे? यिनीहरूलाई बिहेको निम्तो नदिउँ होला, तर फिर्ता चाहिँ दिएला।
अरे यो के गर्नुभएछ तपाईँले? एकचोटि भनेपछि बुझ्दैन, म दिँदैन भनेपछि दिँदै दिँदैन। साथीको पहिला के भनेको थियो? यो गरिदिन्छु त्यो गरिदिन्छु भन्यो, तर अहिले के गर्नुभएछ? खालि पैसा माग्ने काम गरिरहनु भएछ। के तपाईँलाई हामी पैसा छाप्ने मिसिन जस्तो लागिरहेछ? तपाईँबाट केही पनि हुँदैन।
केही हुँदैन रे। यता आऊ त, यता आऊ, म तिमीलाई बच्चाको आमा बनाइदिन्छु।
फेरि ठोक्यो भुसमा।
अहिले हानिदिन्छ पुसमा।
ए पर्के, यो यहाँ रहेछ, भाडा दिनु पर्दैन।
पर्छ पर्छ पर्छ।
के गर्ने, यसलाई देखेपछि जहिले भाडा माग्नु मन लाग्छ त्यसको, तर बुढी पाएपछि स्वास्नी पाएपछि चाहिँ भाडै माग्नु मन लाग्छ। ल यसले स्वास्नी चाहिँ पाएकै हो, स्वास्नी भन्दा भन्दा यो महिना पनि मेरो चाहिँ भाडै नलिकन बस्ने भयो। ल हेरे
अनि नानी कता?
मलामी गएर आएको हजुरबा, तपाईँ जस्तो बुढो हजुरबा हुनुहुन्थ्यो, मर्नु भएछ।
अनि यति सानो मान्छेले मलाई पनि जान्छन्, जानुहुन्न।
थाहा रहेछ नि त, किन सोधेको?
के आफू त सहयोगी मान्छे, के सहयोग गर्नुपर्छ कि?
त्यसो भए मलाई एउटा सहयोग गर्नु न,
भन भन
मेरो उमेर पनि पुगिसक्यो, मलाई एउटा बोयफ्रेन्ड खोजिदिनु न।
नानी त कडै छ नि।
फिर्ता चाहिँ दे ल, नानी कडा हुन अझै 1-2 वर्ष लाग्छ।
चुप लाग। सहयोग गर्ने मान्छे सहयोग गर्नुपर्छ। ल नानी।
मेरो जिन्दगी पनि यो सुक्या पराल जस्तै सुकेर जाने भयो। मर्न आँटेको बुढोसँग बिहे गरेर दुःख पाउन पाएँ।
ए बाबा का
कहाँ होइन, फेरि आउनुभयो घरबेटी बा।
बा नभन्न,
छि हजुर पनि
यता हेर्न, दिँदै दिँदैन तिम्रो बुढाले भाडा।
के
त्यो आज हो कि भोलि मर्ने बुढोसँग बिहा गरेर साह्रै दुःख पायो तिमीले। यस्तो खाउँ खाउँ लौ लौ भन्ने उमेरको शरीर छ, यस्तो नयाँ शरीरमा अलि नयाँ लुगा लाउनु पर्यो नि, यस्तो पुरानो लुगा पनि लाउनु हुन्छ?
पैसै छैन मसँग।
म मरेको छ, म दिइहाल्छु नि तिमीलाई, कति चाहियो? खै पैसा पनि कहाँ राख्या हो, भर्खर भाडा उठाएर ल्याएको थियो। ल यतिले नयाँ लुगा किनेर लाउँदै गर्नु है। तर तिमीसँग चाहिँ एउटा गुनासो छ,
के गुनासो छ बा?
तर तिम्रो बुढालाई चाहिँ भाडा चाहिँ देऊ भन है। यो मैले तिमीलाई पैसा दिएको चाहिँ मेरो बुढीले थाहा नपाओस्, फेरि मलाई घरबाटै निकाल्छ, भात खान पनि दिँदैन त्यसले है। ल राम्रोसँगले
साँच्चीकै राम्री छु कि क्या हो? सेतै फुलेको बुढाहरू त मलाई देखेर भुटुकै हुन्छन् त।
का
के भयो घरबेटी बा, ढाड त नराम्रोसँग भाँच्दैछन् नि।
भात दिइहाल्यो नि, तँ असती जस्तो अनुहार परेकोले हिजो भात दियो नि मेरो ढाड।
मेरै जस्तो अनुहार परेले भाँचेको भए खुट्टा भाँचिदिनु नि, कमसेकम भाडा त उठाउन आउनु पर्दैन थियो।
का
का होइन, मासु र चिउरा खा।
ए तँलाई दिनका दिन मासु चुरा खानलाई चाहिँ पैसा छ, मलाई भात दिनु चाहिँ पैसा छैन। के गर्नु? तिमीले स्वास्नी चाहिँ राम्रै पाएको हो, तिम्रो स्वास्नीलाई देख्यो भने चाहिँ भाडा माग्नु मन लाग्दैन, तर तिमीलाई देख्यो भने चाहिँ भाडा माग्नु मन लाग्छ। का
कहाँ होइन, बस्नुहोस् न घरबेटी बा।
तिमीलाई देखेपछि त बस्नु बस्नु मन लागिहाल्यो नि। खोइ तिम्रो बुढा पर्के लौ लौ फुट्ट फुट्ट भइरहेको छ, दिँदै दिँदैन तिम्रो बुढाले। खोइ भाडा के भाडा, यस्तै पारा हो भने तिमीसँग नि भाडा माग्नु पर्यो।
के
अनि मैले दिएको पैसा के गरेँ नि?
के गर्नु घरबेटी बा, मेरो बुढो छ श्रीमान, त्यही पैसाले मासु किनेर खुवाएको नि, अलि तागत आउँछ कि भनेर।
का
का होइन घरबेटी बा, तपाईँ घरमा कुकर छ?
किन हुँदैन? दुई दुईटा घर भएको मान्छेसँग कुकर हुँदैन?
आफू त बुढो मान्छे होइन, अब यो हड्डी हड्डी चाहिँ राख्ने, मासु मासु चाहिँ खाएँ। तपाईँ घरमा यो लगाएर कुकरमा सिँय सिठी लगाएर सुप बनाएर खानुहोस् ल।
छन् त आसे।